यो हो जुठे सिरियलको पहिलो भाग। यस भागको सुरुमा रेडियोबाट समाचार प्रसारण हुँदै गरेको देखाइन्छ। समाचारमा जुठे सिरियलको पात्रहरूको परिचय गराइन्छ, जहाँ जिम्मावालको परिवारमा उनीसहित उनकी श्रीमती र एक छोरी हुन्छन्। साथै उनको सहयोगीको रूपमा रहेका श्रीधर पनि बस्छन्। श्रीधरको परिवारमा श्रीधर र उनका एक छोरा अनि एक छोरी हुन्छन्। आरनको काम गर्ने जुठे भने उनकी आमासँग बस्छन्। त्यस्तै सिलाइको काम गर्ने चाउरे चाहिँ आफ्नी प्यारी एक छोरीसँग हुन्छन्। यसरी पात्रहरूको परिचय रेडियोबाट मुख्य समाचारको रूपमा प्रसारण भइसकेपछि पूरा समाचार दृश्यमा देखा पर्छ, जहाँ जिम्मावाल आँगनको हाटमा बसेर हुक्का पिउँदै हुन्छन्। जिम्मावालनीले श्रीमानको लागि चिया लिएर आउँछिन् र हुक्का धेरै नपिउन सुझाउँछिन्, तर श्रीमतीलाई धेरै बाठो नबन्न र आफूलाई सबै थाहा भएको कुरा गर्छन्। छोरी जुनकिरी भने गाग्री बोकेर पँधेरोतिर लाग्छिन्। यसपछि अर्को दृश्य सर्छ जुठेको आरनतिर, जहाँ जुठे बिहानै आरनमा बसेर बिष्टहरूको हतियारमा धार लगाउँदै हुन्छ। अब त काम सकियो भन्ने सोच्न नपाउँदै 2 महिना अगाडि जिम्मावालको खुर्पा अर्जाप्न ल्याएको तर पुर्याउन ढिलो भएकोले जिम्मावालबाट आएको यिनीहरूको जातले पचाउन पनि के बेर भन्ने तीखो वचन सम्झिन पुग्छन् र फेरि त्यो खुर्पा अर्जाप्न सुरु गर्छन्। तर आमा चाहिँ आएर पहिले पँधेरोबाट पानी ल्याइदे, खुर्पा चाहिँ भरे दिउँसो अर्जापेर बेलुका पुर्याइदिनु भनेपछि जुठे त्यसै गर्छ। अर्को दृश्यमा चाउरे बिष्टको लुगा सिउन लागेका हुन्छन्, तर कलको सियोमा धागो छिराउन नसकेर भाँडा धुँदै गरेकी छोरीको सहयोग चाहिन्छ। छोरीले धागो लगाइदिन्छन् अनि चाउरे सिरानीको खोलहरू सिलाउन थाल्छन्। उता श्रीधरको घरमा छोरी आँगन बढार्दै हुन्छिन्। बुवा श्रीधर पँधेरोबाट पानी लिएर आइपुग्छन्। छोरा चाहिँ लुगा छेकाउन चाउरेकोमा गएको कुरा छोरीको मुखबाट सुनेपछि छोरीलाई हपार्दै तुरुन्तै लिन पठाउँछन् र उनीहरूको घरमै लुगा बोकेर गएपछि लुगा उनीहरूले सबै खाइहाल्छन् नि भनेर छोरीलाई बुझाउँछन्। छोरी पनि उसै गरी चाउरेकोमा पुगेर यिनीहरूले सबै लुगा खाइहाल्छन् नि भन्दै लुगासहित दाजुलाई तानेर ल्याउँछिन्। श्रीधरकी छोरी मनमायाको यस्तो वचन र व्यवहारले चाउरेको बाउछोरी निकै नरमाइलो मान्छन्, दुखी हुन्छन्। अर्को दृश्यमा जुनकिरी पानी लिएर आउँदै हुन्छिन्। जुठे चाहिँ पानी थाप्न जाँदै हुन्छन्। बाटोमा उनीहरूको भेट हुन्छ। जुठेले जुनकिरीलाई हल्का जिस्काउँछ भने जुनकिरी लजाउँछिन्। त्यहाँबाट उनीहरू छुट्नै लाग्दा चप्पल चुँडेर जुनकिरी झन्डै लड्छिन्, तर जुठेले चप्पल ठिकठाक पारिदिन्छन्। उता जिम्मावालको घरमा चाउरे दाउरा चिर्दै हुन्छन् भने श्रीधर चाहिँ जिम्मावालको ढाड मालिस गर्दै हुन्छन्। जुनकिरी पनि पँधेरोबाट आइपुग्छिन् र चाउरेले छोरी हलक्कै बढिछिन्, कर्नाल फुक्न पाइन्छ कि भन्दा भत्यार खान खोजेको भनी अर्थ्याउँछन् जिम्मावाल र जुनकिरीको बिहेमा टन्नै भत्यार खान पाउँछस् भन्छन्। श्रीधर र जिम्मेवालनी पनि होमा हो मिलाउँछन्। त्यसपछि दाउरा अझै मसिनो पार्नु भनेर जिम्मावालनीले भनेपछि त्यसको लागि खुर्पा चाहिन्छ भन्दा खुर्पा जुठेले अर्जापेर बेलैमा नल्याएको हुँदा जुठे मरेको छ कि बाँचेको भन्दै जिम्मावालनी रिसाउँछिन्। अनि जुनकिरीले जुठेको पक्ष लिँदै भर्खर बाटोमा भेटेको जिउँदो मान्छेलाई त्यसरी जे पाए त्यही नभन्नु है आमा भनेबाट जुनकिरीले जुठेलाई मन पराएको कुरा सङ्केत मिल्छ। उनी जिम्मावाल आफै खुर्पा लिन जान्छु भनेर श्रीधरसँग हिँड्छन्। चाउरे पनि काम सकिएकोले पछि पछि घरतिर लाग्छन्। अर्को दृश्यमा जुठे आफ्नो चुँडेको चप्पल आँगनमा बसेर गाँस्दै हुन्छन्। आमा चाहिँको हात दुखेको भन्दै जुठेलाई ढिँडो मस्काउन भन्छिन्। ढिँडो मस्काउँदै गर्दा ढिँडो खाँदा खाँदा वाक्क भइसकेको कुरा गर्छ जुठे। अनि मिठो मिठो खान त धनीको घरमा जन्म लिनुपर्छ बाबै भनेर आमाले सम्झाउँछिन्। घाम ताप्न बसेका बुढापाकाहरू सबैले जिम्मावाललाई नमस्कार गर्छन् अनि केही समस्या छ कि भनेर औपचारिकता पुरा गर्छन् जिम्मावाल, तर केही पनि छैन भन्ने जवाफ दिन्छन् गाउँलेहरू। त्यसपछि जिम्मावाल र श्रीधर पनि चाउरेको घरसम्मै आइपुग्छन्। चाउरेकी छोरी साथीसँग गट्टा खेल्दै हुन्छिन्। उनलाई देखेर जिम्मावालले चाउरेकी छोरी त निकै राम्री रहेछ, कसो श्रीधर भन्दै छोरीतिर नराम्रो नजर लगाउँछ। श्रीधर सही थप्छन् र त्यहाँबाट हिँड्छन्। जिम्मावालको यस्तो कुदृष्टि सहन नसकेर आफ्नै छोरीमाथि रिस पोख्छन् चाउरे। यता जुठे र जुठेकी आमा ढिँडो खाँदै हुन्छन्। जुठेलाई दाँतमा ढुङ्गा लाग्छ अनि बाहिर कुल्ला गर्न जा भनेर आमाले भनेपछि जुरुक्क उठेर जुठे ढोकैबाट पर आँगनमा थुक्दै जान्छ।
तर त्यही बेला जिम्मावाल त्यहाँ आइपुगेकोले उनको अनुहारभरि जुठेको मुखको ढिँडो पर्न जान्छ। अब जुठेको सातो जान्छ र डरले थरथरी काँपेको स्वरमा आमालाई बोलाउँछन्। के भो भन्दै आमा बाहिर आउँछिन् त स्थिति खराब भइसकेको पाउँछिन्। जिम्मावालको अनुहारभरि ढिँडो पोतिएको देखेर उनको पनि होस हवास उड्छ अनि मुखबाट अकस्मात निस्किन्छ, आम्मा। उता जिम्मावाल रिसले आगो भएर दारा किट्दै हुन्छन्। यही नै जुठे सिरियलको पहिलो भाग समाप्त हुन्छ साथीहरू।